हेलो फ्रेन्ड्स, आज हामी the sine rule means ट्रायंगलको एउटा महत्त्वपूर्ण प्रोपर्टिज रहेको छ the sine rule. यसमा साइड र एंगलको बिचमा के कस्ता रिलेसन छ भन्ने यो कोसाइन रुलले भन्छ। मानौ यो एउटा मैले ट्रायंगल लिएँ, यो म ट्रायंगल लिएँ र यसको मैले नाम हालिदिएँ भर्टेक्सको ए, बी र सी। त्यसै गरी एंगल ए को जस्ट अपोजिट साइडलाई मैले स्मल ए ले डिनोट गरिदिएँ र एंगल बी को जस्ट अपोजिट साइडलाई मैले स्मल बी ले डिनोट गरिदिएँ र एंगल सी को जस्ट अपोजिट साइडलाई मैले स्मल सी ले डिनोट गरिदिएँ। अब त्यस्तै हेर्नु त, अब यसको सर्वप्रथम कोसाइन रुलको फर्मुला के हुन्छ पहिला यो हेर्नुहोस्। भनेकै छ cosine rule means cos angle A को रिस्पेक्टमा कस मैले लिँदा यसको फर्मुला यहाँ ए छ, यहाँ ए छ भने B plus C means B र सी छैन, त्यसैले यहाँ B square plus C square, यसमा ए छ त minus A square by twice times of यो प्लस साइन छ त्यो भइहाल्छ बिसी। त्यस्तै गरी cos B is equal to यहाँ बी छ भने ए र सी छैन, ए र सी छैन भने A square plus C square minus यहाँ बी छ त्यसैले यहाँ B square by twice times of भइहाल्छ, यहाँ प्लसमा छ एसी, एसी भइहाल्छ। त्यस्तै गरी cos C को भइहाल्छ A square plus B square minus C square by twice times of AB। अब हामीलाई यसमा प्रुभ गर्नु छ भने हैन, मानौ म एउटा पर्पेन्डिकुलर हानिदिएँ ए भर्टेक्स ए बाट ट्रायंगलको बेस बीसीमा मैले पर्पेन्डिकुलर तानिदिएँ मिन्स ड्र गरिदिएँ र यो इन्टरसेक्ट भएको पोइन्टलाई मैले लेट डी मानिदिएँ। अब यसमा हेर्नु त, अब एडी मानौ यसको एडी को हाइट, एडी मिन्स ट्रायंगल एडी को हाइट भइहाल्यो, लेट मानौ म एच मानिदिएँ अनि सिडी को यो लेन्थ छ, यो लेन्थ छ जसलाई मैले एक्स मानिदिएँ। जब सिडी को लेन्थ मानिदिएँ एक्स मानिदिएँ भने बीडी को कति भइहाल्छ, बीडी को मिन्स बीसी माइनस सिडी, बीसी को लेन्थ कति दिएछ ए माइनस सिडी को मैले मानेकै थिएँ एक्स, त एक्स यो भइहाल्छ। अब ट्रायंगल एडीसी मा हेर्नु त, इन राइट ट्रायंगल एडीसी, एडीसी मा हेर्दा यहाँ भनेकै छैन कस, त्यसैले कस सी को रिस्पेक्टमा लिँदा cos C is equal to B, B कुन भइहाल्यो यो CD, B by H, C by C means B कुन भइहाल्यो यो CD, CD by H भइहाल्यो AC। Cos C is equal to CD को भ्यालु कति दिएछ, CD को भ्यालु मैले x मान दिएछु, x by AC को भ्यालु कति छ b। यसबाट x को भ्यालु फाइन्ड आउट गर्दा भने आउँछ b times of cos C, cos C भइहाल्छ। त्यस्तै अब इन राइट ट्रायंगल ABD मा हेर्दा ABD मा हेर्दा म एंगल मिन्स ABD मा हेर्दा यो राइट एंगल छ भने हैन, अब यसमा पाइथागोरस थ्योरम लगाऊ। पाइथागोरस थ्योरम मिन्स यो just AB square is equal to P square plus B square means AD square plus BD square. AB को भेल्यु हामीलाई दिएछ, AB को भेल्यु C C C छ त C को स्क्वायर is equal to AD को भेल्यु H छ त H square plus BD को भेल्यु यहाँबाट म निकालेको छु, BD को भेल्यु A minus x भइहाल्छ, A minus x र यसको होल B को पावर 2 छ भने यहाँ 2 भइहाल्छ। अब C square is equal to यो h square plus यहाँ हेर्नु त a minus x को whole square means a minus b को होल स्क्वायर यसको ट्रिट गर्दा भने a square minus 2a b plus b square भइहाल्छ। C square is equal to h square plus यो प्लस टर्मलाई मैले यहाँ हालिदिएँ plus a square minus 2ax। अब यहाँ हेर्नु त c square is equal to मैले भर्खरै नै निकालेको थियो, यहाँ c square equal to h square plus x square means अब यो ट्राइङ्गलमा हेर्दा मलाई h square plus x square चाहियो मिन्स यो र यसको मलाई भेल्यु चाहियो। पाइथागोरस थ्योरम लगाउँदा यो ट्राइङ्गलमा एडिसीमा पाइथागोरस थ्योरम लगाउँदा b square is equal to h square equal to b square plus b square means यो कति छ h square plus यो कति छ cd means x यहाँ त x square. यसमा h square plus x square को सट्टामा हामी लेख्न सक्छौँ b square plus a square minus 2ax means मेरो x को यहाँ मलाई प्रुभ गर्नको लागि यहाँ दिएछ मिन्स c square भएछ। अब मलाई भेरिएबलमा एउटा छ x बाँकी हैन, अब त्यसको c square is equal to b square plus a square minus 2a into x को भेल्यु यहाँ हेर्नु त b times of cos c means यो x को भेल्यु पुटमा म यति भेल्यु लेख्न सक्छु मिन्स b cos c लेख्न सक्छु। यहाँ हेर्नु त अब यो माइनस टर्मलाई यहाँ म यहाँ प्लस दिन्छु, b square plus a square र यो प्लस c स्क्वायरलाई म त्यो साइड हाल्छु भने माइनस c square भइहाल्छ प्लस छ भने। अब यसमा 2ab into अब यसमा cos c को भेल्यु निकाल्दा 1 by 2ab b square plus a square minus c square यसलाई लेख्न सक्छौँ cos c is equal to b square plus a square minus c square by 2ab हामी लेख्न सक्छौँ। त्यस्तै गरी भइहाल्छ cos b is equal to a square plus c square minus b square by 2 times of AC, b square plus c square minus a square by 2 times of BC। यही कोसाइन रुलबाट हामी यो तिनटै प्रुभ भइहाल्छ। अब यसको एप्लिकेसन हेरौँ। मानौँ मैले एउटा कुनै ट्राइङ्गल लिएँ, यो भर्टेक्स ए बी र सी मैले मानिदिएँ हैन। मानौँ यो एङ्गलको 30 डिग्री छ र यसको लेन्थ 5 सेन्टिमिटर छ, यसको लेन्थ 2 सेन्टिमिटर छ, यसको 5 यसको 2 सेन्टिमिटर छ भने एबी लेन्थको ट्राइङ्गलमा एबी लेन्थ कति भइहाल्छ? यो कोसाइन रुलमा युज गरौँ। हामीलाई थाहा छ कि कोसाइन रुलले के भन्छ कि कस बी मिन्स मलाई एङ्गल दिएको छ बी, त्यसैले मैले कस बी लिएँ र यसको फर्मुला लेख्दा यसमा बी छ, कुन कुन छैन, ए र सी छैन भने त्यसको corresponding side A square plus C square minus यसमा बी छ त्यसको corresponding side opposite B square minus यहाँ ट्वाइस टाइम्स अफ यसमा दुईवटा प्लस कुन छ त ए र सी, त एसी भइहाल्छ। अब यसमा हेरौँ कस बी मिन्स बी को भेल्यु कति दिएछ 30 degree, 30 degree cos 30 degree equal to अब ए स्क्वायर मिन्स एङ्गल ए को जस्ट अपोजिट बिसी लाई मैले ए स्क्वायर मानेको थिएँ, त्यहाँ बिसी भइहाल्छ मिन्स ए को भेल्यु भइहाल्छ 5 र 5 को square plus AC means C एङ्गलको just opposite साइडमा जसलाई सी मानेको थियो एबी, त्यो हामीलाई थाहा छैन भने त्यसलाई त्यस्तै राखिदिउँ। सी स्क्वायर मिन्स बी स्क्वायरको भेल्यु दिएछ, बी को जस्ट अपोजिट साइडलाई एसी मिन्स 2cm को स्क्वायर र 2 टाइम्स अफ ए को भेल्यु कति दिएछ 5 र सी को भेल्यु हामीलाई फाइन्ड आउट गर्नु छ भने सी। अब कस 30 डिग्रीको भेल्यु भइहाल्छ root 3/2 is equal to 5 को square 25 plus C square minus 4 by 5 2 10 into C। अब यसमा यो र यो क्यान्सल गर्दा यहाँ 5 भइहाल्छ, root 3 is equal to 25बाट 4 गयो त 21 plus C square by 5 into C। अब root 3 into 5 C is equal to 21 plus C square, यसमा भइहाल्छ 5 root 3 C is equal to 21 plus C square। अब सबै टर्मलाई एउटा साइड लगिदेऊ, plus 21 is equal to 0। अब यो फ्याक्टराइज हुनेवाला छैन, मिन्स रुट 3 मा आएको छ। मानौ यो इक्वेसन मेरो फर्स्ट आयो हैन। अब लेखिदिउँ since equation first in the form of ax square plus bx plus c is equal to 0। मानौ यो यस्तोको यो इक्वेसनलाई मैले सेकेन्ड मानिदिएँ। कम्पेरिङ गर्दा comparing equation first and second we get यो मिन्स इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डको कम्पेरिङ गर्दा के हुन्छ मिन्स जस्तै मैले लिएँ y is equal to r sin omega t, मानौ यो कुनै एउटा फर्स्ट इक्वेसन र अर्को दिएछ y is equal to 3 times of sin 30 degree। मानौ यो कम्पेरिङ मिन्स लेट यो साइडको इक्वेसन दिएको छ र यो साइनमा छ भने यो साइनमा मिन्स यो दुवैको इक्वेसनको कम्पेयर गर्दा r equal to 3 and यहाँ साइन र साइनको एङ्गलको एङ्गलमा छ नि त एङ्गलको एङ्गलैसँग हुन्छ omega t is equal to 30 degree भइहाल्छ भने हामी यस्तै कम्पेयर गर्छौँ। मिन्स इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई हेर्दा अनि कम्पेयर गर्छौँ भने भने ए is equal to यहाँ सी स्क्वायर मिन्स 1 छ, यहाँ कोएफिसिएन्ट त 1 plus b is equal to यहाँ प्लस छ तर यहाँ माइनस छ, मिन्स म यहाँ प्लस गरेर यस्तो र म माइनस लेख्न सक्छु। मिन्स यसलाई यहाँ प्लस र यहाँ माइनस गरेर कम्पेयर गर्दा माइनस 5√3 भइहाल्छ र अनि सी को भइहाल्छ 21। र हामीबाट क्वाड्रेटिक इक्वेसनले के भनिएको छ कि कुनै पनि equation a x square plus bx plus c is equal to 0 हुन्छ भने एक्स इक्वल टु भइहाल्छ plus minus x equal to भइहाल्छ minus b plus minus root of the b square minus 4ac by 2a। मानौँ यहाँ b को भेल्यु कति दिएछ, यहाँ b को भेल्यु दिएछ, यहाँ माइनस छ र यहाँ पनि माइनस त 5√3 भइहाल्छ प्लस माइनस b स्क्वायरको भेल्यु दिएछ, b स्क्वायरको भेल्यु मिन्स स्क्वायर माइनसको स्क्वायर गर्दा प्लस 5 5को स्क्वायर 25 इन्टु रुट 3 को 3 5 25 इन्टु 3 कति भइहाल्छ 75 माइनस 4 इन्टु ए को भेल्यु कति दिएछ 1 र सी को भेल्यु कति दिएछ 5√3 मिन्स माइनस छ त माइनस माइनस प्लस भइहाल्छ अनि 5√3 बाई बी 4 ac दिएछ। त यहाँ त सी को सरी सी को भेल्यु यति छैन, यहाँ माइनस सी को भेल्यु 21 भइहाल्छ बाई 2 टाइम्स अफ ए को भेल्यु कति छ 1। यसबाट तपाईलाई दुईवटा इक्वेसन आउँछ, मिन्स प्लस र माइनसको दुईवटा इक्वेसन आउँछ। तर हामी सबैलाई थाहा छ कि डिस्टेन्स जहिले पनि प्लस हुन्छ, माइनस आए पनि डिस्टेन्स प्लस हुन्छ भने हामीलाई प्लस लिनुपर्छ, किनकि डिस्टेन्स कहिले पनि नेगेटिभ हुन सक्दैन। अब योबाट मेरो एक्स को भेल्यु कति छ मिन्स सी, योबाट मैले सी को भेल्यु फाइन्ड आउट गर्न सकिन्छ। अनि यसैको हो यो एप्लिकेसन छ, यसबाट हामी विभिन्न किसिमको मिन्स खेतहरूमा पनि यसको युज हुन्छ। अब साइडमा कति साइडको के कस्ता छ भने मिन्स फिल्डको कति फिटमा कति साइडको बनाउनु पर्छ भने यो मद्दतबाट हामी फाइन्ड आउट गर्न सक्छौँ। घरहरू बनाउनमा पनि यसको मद्दत लाग्छ अनि धेरै ठाउँमा यसको मद्दत लाग्छ। त्यसैले यो कोसाइन ल धेरै धेरै इक्जाम इन्टरभ्यूको लागि धेरै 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 इम्पोर्टेन्ट रहेको छ। Thank you.